आगामी केही दिनमै नेपाली राष्ट्रिय क्रिकेट टिमले नयाँ प्रशिक्षक पाउने। नयाँ प्रशिक्षकमा पूर्व प्रशिक्षक डेभ ह्याटमोरको सम्भावना बलियो रहँदा जाफर र चन्द्रपल पनि प्रशिक्षक बन्ने दौडमा। कसले सम्हाल्ला त नेपाली राष्ट्रिय क्रिकेट टिमको बागडोर? आउनुहोस् सूत्र टिभीको क्रिकेट विशेष श्रृङ्खलामा यसै विषयमा चर्चा गरौँ। नेपाली राष्ट्रिय क्रिकेट टिमका अधिकांश खेलाडी प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा व्यस्त छन्। गएको फेब्रुअरीमा आफ्नो कार्यकाल सकेर भारतीय प्रशिक्षक मोन्टी देसाई फर्किएपछि यति बेला नेपाली राष्ट्रिय क्रिकेट टिम प्रशिक्षक विहीन छ। नेपाली राष्ट्रिय क्रिकेटको सर्वोच्च संस्था नेपाल क्रिकेट संघ क्यानले सम्झौता नवीकरण नगरेपछि राष्ट्रिय क्रिकेट टिमको नेतृत्वबाट बाहिरिएपछि नेपाली राष्ट्रिय क्रिकेट टिमको बागडोर कसले सम्हाल्ला भनेर चर्चा चलिरहेका बेला नेपाली राष्ट्रिय क्रिकेट टिमको जिम्मेवारी अस्ट्रेलियन प्रशिक्षक डेभ ह्याटमोरले पाउने लगभग निश्चित भएको क्यान निकट उच्च स्रोतले दावी गरेको छ। श्रीलङ्कालाई सन् 1996 को विश्वकप क्रिकेटको उपाधि जिताएका ह्याटमोर नेपाली क्रिकेट समर्थकका लागि कुनै नयाँ नाम भने होइन। उनले यसअघि नै नेपाली राष्ट्रिय टिमको नेतृत्व सम्हालेर टिममा सकारात्मक परिवर्तनको समेत अनुभव गराए पनि तत्कालीन क्यान नेतृत्वसँगको खटपटका कारण नेपाली राष्ट्रिय टिमको मुख्य प्रशिक्षकबाट राजीनामा दिएर भारतको घरेलु बरोडा क्रिकेट टिममा अनुबन्ध भएका थिए। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व प्रशिक्षक पुबुदु दासानाइकेले नेपाली राष्ट्रिय टिमलाई टी20 विश्वकप छनौट गराएर पहिलो कार्यकाल सकेपछि ह्याटमोर नेपाली राष्ट्रिय टिमको प्रशिक्षक बनेकोमा उनले कोरोनालाई कारण देखाउँदै अचानक राजीनामा दिएपछि केही समय नेपाली राष्ट्रिय टिमकै प्रदर्शनमा समेत असर परेको थियो। अझ रोचक चाहिँ फेब्रुअरीमा मात्रै आफ्नो 2 वर्षे कार्यकाल सकेर बिदा भएका मोन्टी देसाईलाई क्यानले मुख्य प्रशिक्षक नियुक्त गर्नु अघिसम्म पनि ह्याटमोर पनि नेपाली राष्ट्रिय टिमको प्रशिक्षक बन्ने दौडमा मात्रै थिएनन्। क्यानको सर्ट लिस्टमा परे पनि देसाई मुख्य प्रशिक्षक बनेपछि रोकिएका ह्याटमोरले यसपटक पुनः नेपाली राष्ट्रिय टिमको नेतृत्व सम्हाल्ने लगभग तय भएको बुझिएको छ। देसाईको कार्यकाल सकिएपछि नेपाल क्रिकेट संघ क्यानले गएको फागुन 3 गतेदेखि नयाँ प्रशिक्षकका लागि दरखास्त आह्वान गरेकोमा दरखास्त दिने अन्तिम दिन फागुन 16 सम्म नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकको जिम्मेवारी लिन 70 बढीले आवेदन दिएकोमा उनीहरूमध्ये 7 जनालाई सर्ट लिस्टमा राखेर अहिले अन्तर्वार्ताको काम चलिरहेको बुझिएको छ। सर्ट लिस्टमा परेका 7 जना मध्ये नेपालका पूर्व प्रशिक्षक समेत रहिसकेका अस्ट्रेलियन प्रशिक्षक ह्याटमोर, भारतका वसिम जाफर र वेस्ट इन्डिजका सिवरिन चन्द्रपल रहे पनि यसअघि शुक्रबार नै क्यान मुख्यालय पुगेर अन्तर्वार्ता दिएका ह्याटमोरको सम्भावना सबैभन्दा बलियो मानिएको छ। यसअघि छोटो समय मात्रै नेपालको जिम्मेवारी सम्हालेका ह्याटमोरले नेपालको ब्याटिङ शैली परिवर्तन गर्नमा निकै ठुलै भूमिका रहेको मानिन्छ। कुशल भुर्तेल र आसिफ शेखको ओपनिङ जोडी उनकै कार्यकालमा स्थापित भएको हो। उनै भुर्तेल र शेख अहिले पनि नेपाली राष्ट्रिय टिमका भरपर्दा ओपनिङ जोडी हुन्। 70 वर्षीय अस्ट्रेलियन प्रशिक्षक ह्याटमोर नेपाल आउनु अगावै सन् 1996मा श्रीलङ्कालाई एक दिवसीय विश्वकप क्रिकेटको उपाधि दिलाउनुका अलावा पाकिस्तान, जिम्बाब्वे, सिङ्गापुर र बङ्गलादेशको राष्ट्रिय टिमलाई प्रशिक्षण दिएको अनुभव पनि छ। यसका साथै ह्याटमोरले इन्डियन प्रिमियर लिग आइपिएलको फ्रेन्चाइजी टिम कोलकाता नाइट राइडर्सलाई समेत प्रशिक्षण दिएको अनुभव छ। त्यो बाहेक यसअघि छोटो समयमा नै भए पनि नेपाली राष्ट्रिय टिमको नेतृत्व सम्हालिसकेका कारण उनलाई नेपाली क्रिकेटर, खेल शैली, खेलाडीका समस्या र त्यसको समाधानको उपाय समेत राम्रोसँग थाहा छ। त्यो बाहेक अस्ट्रेलियाका लागि टेस्ट र एक दिवसीय अन्तर्राष्ट्रिय खेल समेत खेलिसकेका ह्याटमोर नेपाली राष्ट्रिय टिमका लागि निकै हाई प्रोफाइल प्रशिक्षक हुन्। अझ एक दिवसीय र टेस्ट क्रिकेटमा उनको विशेष दखल छ। उसै पनि नेपाल एक दिवसीय फर्म्याटको आइसिसी विश्वकप लिग 2 मा जित निकाल्न सङ्घर्षरत रहेका बेला उनको आगमनले नेपाली क्रिकेटलाई अझै माथि लैजाने कुरामा दुई मत नहोला। त्यो बाहेक कुनै दिन टेस्ट राष्ट्रको मान्यता पाउने सपना रहेको नेपालका लागि उनको आगमन टेस्ट मान्यता पाउने सपना पूरा गर्ने पहिलो खुड्किलो समेत बन्न सक्ने आकलन गरिएको छ। त्यो बाहेक क्यानको सर्टलिस्टमा रहेका चन्द्रपल भेटरान ब्याट्सम्यान रहे पनि वेस्ट इन्डिजका लेजेन्ड ब्रायन लारापछि वेस्ट इन्डिज टिमको कप्तानी सम्हालेका चन्द्रपल नेतृत्व क्षमतामा भने केही कमजोर मानिन्छन्। क्यानको सर्टलिस्टमा रहेका भारतीय प्रशिक्षक वासिफ जाफर भने मूलत टेस्ट खेलाडी रहेका कारण नेपालको एक दिवसीय मान्यता नै सङ्कटमा रहेका बेला एक दिवसीय क्रिकेटका विशेषज्ञ नै मानिने ह्याटमोरलाई नयाँ प्रशिक्षक नियुक्त गर्ने तयारी अगाडि बढाएको बुझिएको छ। नेपालका लागि आफ्नो एक दिवसीय मान्यता जोगाउनका साथै टी20 फर्म्याटमा आफ्नो लय कायम राख्दै आगामी विश्वकपमा समेत छनौट गराउनुपर्ने जिम्मेवारी रहेका बेला ह्याटमोर, चन्द्रपाल र जाफर मध्ये कुन प्रशिक्षक नेपाली राष्ट्रिय टिमका लागि उपयुक्त हुन सक्लान्? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।